आज चाहिँ आलुको मोमो खानुपर्छ है भनेर दुईजना सल्लाह गर्दै थियो दिदीबहिनी कि। साँच्चै नै सालीले चाहिँ दोकानबाट ठुल्ठुलो आलु लिएर मजाले ग्रेटरमा ग्रेट गर्नु थालेछ हो। म चाहिँ हेर्दैछु, मजाले ग्रेट गर्नु थालेपछि त्यहाँबाट एकछिनमा फेरि मिसेसले प्याज लिएर काट्नु थाले है। प्याज मजाले मसिनो प्रकारले काट्नु थाल्यो। निकै झन्डै प्याज पनि 1 किलो जति नै थियो होला। मजाले त्यो प्याज काट्दै एउटा रित्तो भाँडामा हाल्दै थियो, त्यो कट्ठा गर्दै थियो। अनि एकछिनमा अघि ग्रेट गरेको आलुलाई चाहिँ सालीले फेरि मजाले दुई हातले भएसम्म तागत लगाएर, भएभरको तागत लगाएर चाहिँ निचोड्नु थाले। निचोर्दै के गर्छ भनेको त भरे त्यही भाँडामा जहाँ चाहिँ प्याज हालेको थियो त्यहाँनिर मजाले हाल्नु थाले। कोही त्यहीँ निचोर्दै हाल्दै निचोर्दै हाल्दै गरेर त्यहीँ हाल्नु थाले। अनि त्यहाँ जम्मै नुन, अदरक, अदुवाहरू लगाएर चाहिँ ठिक्क रेडी गरे है। त्यहाँदेखि मिसेसले चाहिँ तेल फेरि गरम गरेर यहाँ त्यही हालेर प्याजको मिश्रणमा चाहिँ मजाले खाना है हेर्दैछु म। त्यहाँदेखि एकछिनमा त्यसलाई ठन्डा भएपछि फेरि मजाले मुछ्नु थालेँ, मजाले मुछ्यो। किन मुछेको भन्दा चाहिँ अब त्यो चाहिँ मजाले घोलमेल हुनुपर्दो रहेछ नि त, प्याज है आलु प्लस त्यहाँबाट उयोहरू है फ्लेभर आउनु पर्दो रहेछ। त्यहाँदेखि एकछिनमा फेरि अघि घुसिरहेको आँटालाई चाहिँ मसिनो मसिनो डल्ला बनाइरहेको थियो नि त मिसेसले। हामी चाहिँ आँटाको खान्छौँ नि त मोमो, मैदाको खानु हुँदैन, ग्यास हुन्छ नि त है। त्यसले गर्दा मजाले गोल्नु थालेँ, बेल्नु थाल्यो, गोलो गोलो बेलेर चाहिँ छोरीलाई दियो। छोरीले चाहिँ फेरि मजाले चम्चीले अघिको किमा रेडी भएको किमालाई चाहिँ मोमोमा बेलेको आँटामा चम्चीले लगाउँदै मजाले दुई हातले मजाले मोमो बाट्नु थाले। मिहिरो प्रकारले मोमो मजाले सुन्दर ढङ्गले बाटे। हेर्दैछु म चाहिँ हो। त्यहाँदेखि त्यो बाटेको मोमोलाई चाहिँ त्यो मक्टुमा पहिला तेल लगाएर चाहिँ तेल दल्दो रहेछ। सायद तेल दल्नु कारण चाहिँ नटालियोस् भनेर हो नि त। त्यहाँदेखि एक अर्काको पछि राख्दै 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 गयो है। हेर्दैछु मजाले यसरी राख्दै गयो। अनि मजाले तिनवटा मक्टुमा फुल हालिसकेपछि मजाको देखेँ क्या, फुल जस्तो एक अर्काको पछि पछि राख्दै मजाको देख्यो। त्यहाँदेखि तिनवटा मक्टु मोमोले भरिएपछि चाहिँ त्यहाँ त्यसलाई फेरि ग्यासमाथि राखेको मक्टुमा क्रमैले एक अर्कामाथि राख्दै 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 तिन ताला बनाएँ हेर्दा हेर्दै। अनि यसलाई चाहिँ अब 20-25 मिनट लाग्छ अरे पाक्नु है। तब चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ सालीले चाहिँ म अचार पिस्छु ल, अचार बनाउँदै गर्छु भनेर अचारसँग खानु पऱ्यो नि त मोमो फेरि है। त्यहाँबाट चारवटा डल्ले खोर्सानी निकालेर चाहिँ एकदम प्योर अर्ग्यानिक क्या पिस्नु थालेँ। के को अचार खानु भन्दा तिलसँग खानुपर्छ भने भन्दा नभन्दा यता हाम्रो मोमो रेडी भएछ, ल अब मोमो खानुपर्छ, ल लगाऊ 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 भन्दा मैले पनि थाल अगाडि सारेँ है। अन्त मोमो मजाले बाँड्नु थालेँ। नमस्कार फेबुला। र फाइनली आज हाम्रो मोमो पार्टी चाहिँ है अब हाम्रो अगाडि आइसकेको छ र अब मोमो अब हामी खाँदैछौँ है। र हजुरलाई के कस्तो लाग्छ है हेर्नुहोस् है हामी। र अझै हामी चाहिँ मोमो खाँदैछौँ हो। यो मोमो चाहिँ आलुको मोमो है, पोटेटोज मोमो, मिठो बनाएको छ, सुप पनि। के भन्दैछु। फाइनली आज हाम्रो मोमो पनि अब सकियो है। र अब यो मोमोको टेस्ट के कस्तो भएछ सुनिमा? मोमो कस्तो लाग्यो? मिठो थियो? पेना योसाङ मिठो थियो?
मिठो थियो।
नै उयो हेर्देऊ,
नयोमा मोमो कस्तो लाग्यो?
दामी भनिदेऊ न।
मिठो थियो? आइसाला प्रविका मोमो कस्तो थियो साली?
एकदम मिठो भेना।
मिठो हो।
हजुर,
बनाएको त होइन, तर तिमीहरूले बनाएको कस्तो दामी मिठो लाग्यो?
दामी हौ, दामी।
एकदमै मिठो लाग्यो मलाई पनि है। यिनीहरूले आज
अर्को साथ चाहिँ।
मेरो चाहिँ आज घरमा है अब साली राख्छ नि त, नानीको छुट्टी पनि छ हो। र यिनीहरू सल्लाह गरेर, दिदीबहिनी सल्लाह गरेर चाहिँ आज चाहिँ हामी आलुको मोमो खानुपर्छ है भनेर मैले सुनेको थिएँ है। अन्त मैले पनि अन्त त्यो आधारमा कस्तो चाहिँ हुँदो रहेछ भनेर, अन्त म मोमो त्यति मन पर्दैन कि, र पनि आज त खाएँ नि मैले, झन्डै 6-7वटा जस्तो खाएँ र मिठो लाग्यो।
मिठो लाग्यो है। तपाईँहरू पनि सायद तपाईँहरूले खाइरहनु भएको होला, र पनि एकपल्ट आलुको मोमो बनाएर ट्राई गर्नुहोस् है, अनि भन्नुहोस् कस्तो लाग्दो रहेछ है।
थाहा चार्दैन त्यसरी हेर, त्यसरी उठाएर त्यहाँ हेर, त्यस्तो जस्तै त्यस्तो उठाएर हो, त्यसरी हो, त्यस्तो गर न।
मिठो लाग्यो मलाई चाहिँ, मिठो लाग्यो। र जति पनि अहिलेसम्म तपाईँहरूले हाम्रो यो मोमो पार्टीको आजको सानो भिडियो हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई है, दर्शक महानुभावलाई हामी आज यो परिवारबाट धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो यहीँ समाप्त गर्दछौँ।
फेरि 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 फेरि।
धन्यवाद, फेरि भेट्ने आशा राख्दै धन्यवाद, बाई।